नेपाल विद्यार्थी संघ किन सडकमा आउनु पर्यो भन्दै गर्दाखेरि हामीले विगत 7 दशकभन्दा लामो सङ्घर्षबाट हजारौं नेपालीहरूको बलिदानीबाट जुन किसिमको लोकतन्त्र प्रजातन्त्रको लागि यो देशमा लडाईँ गरेर एउटा स्थायी सरकारको थालनी भएको थियो, एउटा नेपाल एउटा विकासको गतिमा अगाडि बढिरहेको थियो, तर नेपाललाई गरिबीको रेखामुनि राखेर अझै 100 वर्ष पछाडि धकेल्ने हेतुले जुन किसिमले विद्यादेवी भण्डारी र केपी शर्मा ओलीले एउटा अधिनायकवादी चरित्र प्रस्तुत गरेका छन्, बारम्बार जनताबाट निर्वाचित जननिर्वाचित संसदहरूलाई विघटन गरेर जनअभिमतको विरोध गर्दै बारम्बार संसद विघटन गरे। हामीले बारम्बार खबरदार गर्यौं। हिजो एकाएक रातमा केपी ओलीले छलछाम गरेर किर्ते साइन गरेर यहाँ देशको प्रधानमन्त्री हुन खोजे, तर त्यसको एक घण्टा नबित्दै रातारात विद्यादेवी भण्डारीले केपी ओली र विद्यादेवी भण्डारीको एउटा प्रेम पत्र जस्तो एउटा सानो प्रेम पत्रले देशको यत्रो निर्वाचित संसदलाई विघटन गरेर अपदस्थ गरेका थिइन्। जुन आज कोरोना महामारीले जनता चाहिँ एउटा उपचार नपाएर मरिरहेछन्, अक्सिजन नपाएर सास फेर्न नपाएर मान्छे दिनरात मरिरहेछन्। यो परिस्थितिमा सरकारले कुर्सीको लागि जुन निर्लज्ज आफ्नो रूप प्रस्तुत गरेको छ, जनता भोकै नाङ्गो हिँडिरहँदा यसमा हाम्रो घोर विरोध छ, आपत्ति छ। यो गलत कदमलाई सच्याइएन भने हामी हाम्रो जीवनको जिउको बलिदानी दिनलाई कोरोना महामारी भनेर बस्नेवाला छैनौँ। यो देशमा हिजो पनि बलिदान दिएको थियो हाम्रो अग्रजहरूले, आज हामी यो बलिदानी दिनलाई आतुर छौँ। साथीहरू, कोरोना महामारीको बिचमा यसलाई मौका बनाएर सरकारले जनतामाथि अन्याय गर्छ भने हामी कोरोना महामारी भनेर बस्नेवाला छैनौँ। सरकारले विद्यादेवी भण्डारीले बेलैमा आफ्नो बुद्धि सुधारे हुन्छ। नेपाल विद्यार्थी संघले यो चेतावनी दिइरहेको छ कि हामी उहाँहरूलाई अब सुध्रिनको लागि आग्रह गरिरहेछौँ। यदि उहाँ मान्नु हुँदैन भने हामी कोरोना भनेर बस्नेवाला छैनौँ। साथीहरू, यति भन्दै हाम्रो सांकेतिक विरोध प्रदर्शन यही अन्त भएको घोषणा गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल। राष्ट्रपतिको मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रपतिको मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।